अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनु छ भन्दै अब पनि यसै भिडियोतर्फ लागौँ। दर्शकबिन, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने को आएका हुन्थ्यो हाम्रो सागर र कान्छी भएको ठाउँमा? न त कुनै भूतात्मा प्रेतात्मा या कुनै तान्त्रिकहरू तन्त्र मन्त्र गर्नको लागि आएका हुन्, या त कि ती हाम्रो सलिनाका मामा र ती अर्की केटी को आएका हुन् त नि यति रातिसम्म। जसमा चाहिँ साथीहरू अब पनि हामी कसैलाई पनि थाहा छैन कि मध्यरातमा 3 दिन भइसक्यो लगातार रूपमा को आइरहेको छ त हाम्रो सागर र कान्छीलाई झस्काउनको लागि। यदि नराम्रो चिज हो भने किन त्यो चिज बारम्बार हाम्रो सागर र कान्छी भएको ठाउँमा आएको छ? अरू परिवारलाई अरू गाउँको मान्छेलाई सताए पनि हुने थियो, तर सरासर हाम्रो सागर र कान्छी भएकै कोठामा किन त्यो आएको छ? साथीहरूलाई तपाईँहरूलाई के लाग्छ? र साथीहरू के कतै सोफियाको बुवा त सोफियालाई खोज्न त आउनु भएको होइन कि सोफियाको आमा कि त हाम्रो सागर कि ती सीताराम भन्ने आमा आएको हुन् त? को आएका हुन् त नि यति राति हाम्रो सागर र कान्छी सुतेको ठाउँमा, जसमा चाहिँ कति लाज शरम पनि नभएको त नि साथीहरू तिनीहरूलाई, जसमा चाहिँ बुढाबुढी छन्, छोराहरू छोरीहरू सुताएर बसेका छन् भनेर ती मध्यरातमा खोज्न आउने ती निर्दयलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? सँगै कतै ती हाम्रो सलिनाको मामा हाम्रो सागर र कान्छीलाई बदला लिनको लागि कतै उनीहरू उम्केर त आएका होइनन्? तपाईँलाई के लाग्छ साथीहरू? जसमा चाहिँ हेर्नुहोस् त, हाम्रो सागर र कान्छी यति लामो समयदेखि बल्ल आफूहरू एक अर्कामा नजिक भएका छन् र एक अर्कासँगै आफ्नो परिवारसँग पनि नजिक भएका छन्, जसमा चाहिँ सबैजना चाहिँ खुसी छन्। जसमा चाहिँ विगत लामो समयदेखि हाम्रो सागर र कान्छी एक अर्काबाट टाढा हुनु परेको थियो भने आगामी दिनहरूमा र आउँदो दिनहरूमा चाहिँ हाम्रो सागर र कान्छी एक भएका छन्, जसमा चाहिँ फेरि कसको नजर लागेको छ त हाम्रो सागर र कान्छीको सम्बन्धमा? कतिसम्म पापी र निर्दय हुन् त नि राम्रो असल जोडीलाई पनि छुट्याउन खोज्ने ती पापीहरू। जसमा चाहिँ हेर्नुहोस् त, कतै सोफियाको बुवा आफ्नो प्राणभन्दा प्यारी छोरीलाई खोज्नको निमित्त आएका त होइनन्। उनको सानी आमाले पनि उनलाई त्यस्तो दुर्व्यवहारपूर्ण कुरा गर्दाखेरि र होच्याएर बोल्दाखेरि यता सोफियाको बुवाले पनि क्या मजासँग भन्नुभएको छ, मेरो छोरी हो, मेरो छोरीलाई जे पाए त्यही भन्छिस्, मेरो छोरीले कहिले पनि मेरो इज्जतमाथि दाग लाउने काम कहिले पनि गर्दिने र मेरो छोरीलाई जथनामको बोल्ने नगरे अलिक होस गरेर बोल भनेर यता आफ्नो कान्छी श्रीमतीलाई पनि उनले राम्रैसँग सम्झाएका छन्। जसमा चाहिँ यता कान्छी श्रीमतीले पनि केही बोल्न सकेकी छैनन्। र साथीहरू अब भने हेर्नुहोस् त, यता भने सोफिया हाम्रो कान्छीको भाइसँग छिन्, जसमा चाहिँ दुवैजनाले एक अर्कालाई निकै नै प्रेम गर्छन्। जसमा चाहिँ साथीहरू यता सोफियाको बुवा पनि सोफियालाई खोज्दै आउनुभएको छ। कतै सोफियाको बुवा सोफिया त्यही केटीसँग छी, केटासँग छ र त्यही केटीको घरमा छी भनेर कतै यता सोफियाको बुवालाई त थाहा भएको छैन। यदि थाहा भएको छ भने उनले आफ्नो छोरी र छोरीलाई माया गरी त्यही प्रेमीलाई कहिले पनि छुटाउनुहुन्न, जसमा चाहिँ पाप लाग्दछ। र साथीहरू अब भने हाम्रो सागर र कान्छी सदैव एक हुन् र कसैको पनि आँखाको नजर नलागुन्। त्यही सीताराम सासूको कारणले आज हाम्रो सागर र कान्छी यसरी एक अर्काबाट टाढा हुनु परेको थियो, जसमा चाहिँ दुई चार पैसाको लोभमा आएर उनले कस्तोसम्म निर्दय व्यवहार गरेकी थिइन्, जसमा चाहिँ आफ्नो प्राणभन्दा प्यारो छोरालाई पनि उनले बाँकी राखेनन्, जसमा चाहिँ आफ्नो बुहारीलाई चाहिँ छोराको अगाडि नराम्रो देखाउने र आफू चाहिँ आफ्नो छोराको अगाडि राम्रो हुने भन्ने उनको त्यो घृणास्पद उनको विचार र त्यो भावनामाथि तपाईँ के भन्न चाहनुहुन्छ? जसमा चाहिँ यता हाम्रो सागरले सलिनालाई यति हदसम्म माया प्रेम गर्थे, जसमा चाहिँ प्रेमिका त मानेका थिएनन्, तापनि सानैदेखिको बच्चादेखिको साथी भनेर हाम्रो सागरले ती सलिना भन्ने केटीलाई यति धेरै माया प्रेम गरेका थिए। तर सलिनाले जुन व्यवहार गरेकी थिइन्, जसमा आफ्नो साथीलाई यानि कि साथीको पनि बालबच्चा भइसकेको, विवाह भइसकेको, वैवाहिक सम्बन्धमा बाँधिएको ती जोडीलाई पनि तिनले छुटाउन खोजिन्, जसमा चाहिँ उनी आफूले खनेको खाडलमा परेकी छिन्। र साथीहरू तपाईँले ती सलिनालाई के भन्न चाहनुहुन्छ, जसमा चाहिँ यति राति ती सलिनाकै मामा आएको भए तापनि, ती सलिना नै आएको भए तापनि, ती सीताराम भन्ने सासू नै आएको भए तापनि तपाईँहरूले त्यस्ता पापीहरूलाई के भन्न चाहनुहुन्छ? सँगै हाम्रो सागर र कान्छीलाई यसरी मध्यरातमा निस्किनुहुन्न र आफ्नो पनि ख्याल गर्नुपर्छ भन्ने चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सँगै अब पनि हाम्रो सागर र कान्छीलाई कसैले पनि छुट्याउन नसकुन् भन्दै अहिलेको बाट बिदा हुन चाहन्छु। सँगै तपाईँलाई हाम्रो सागर र कान्छी सिरियल तपाईँलाई कस्तो लाग्छ साथीहरू, जस्तो लाग्छ त्यस्तै तल खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु नभुल्नु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यसो राम्रो बाहुन ज्योतिष के हुन्छ?
दुईटैको चिना पनि देखाउँ, राम्रो लगन पनि निकालौँ, राम्रो साइज छोपेर दुईजनाको झैँ झैँ बाजा बराएर गाउँलेलाई देखाएर बिहे गर्नुपर्छ। नत्र यसरी यहाँ छोरी आएर बस्दा गाउँलेले कुरा काटेर मेरो इज्जत कहाँ जान्छ भन्नुहोस् त। म चाहिँ छोरी लिएर जान्छु, पछि जे गर्नुपर्छ गरौँला, अहिले एकचोटि चाहिँ छोरी यहाँ बोलाइदिनुहोस्।
त्यो त हो, तर हजुरका पहिला पहिलाका व्यवहारले गर्दा हजुरको छोरीले हजुरलाई विश्वासै गर्दिरहेनछिन्।
हजुरले भनेको मानेर उनी यहाँबाट।
सरी तिमीले होइन, सरी मैले तिमीसँग माग्नुपर्छ। मैले तिमीलाई झुट बोलेँ, गल्ती गरेँ र त्यसको सजाय पनि पाइसकेँ मैले। तिमीलाई थाहा छ मैले कहाँ कहाँ खोजेँ तिमीलाई? गाउँलेले तेरी छोरी मर्न गई के के भनेर नाना कुरा गरेँ। त्यसपछि म खोज्दै खोज्दै यहाँसम्म आएर तिमीलाई देख्न पाएँ। अनि छोरी तिमी त्यसरी कुरै नबुझी त्यसरी आउनु। हेर मैले त तिमीलाई जिस्केर पो त्यसरी भनेको त। अब जे भयो तिमीलाई मैले भेटिहालेँ, अब तिमी यो घरमा एकैचोटि डोली चढेर आउँछौ। ल अहिले हेर,
हजुर हुन्छ, ल खुसी भएर जाऊ है।
है ल हिँड।
ल हेर कान्छो पछि लाग्यो,
त्यही भने म यति गर्छ।
यही त लगिहाल्नु भयो त आमा।
मैले भन्दै थिएँ नि त लुकाउँछु भनेर, तैँले मान्नस्।
अब कहाँ
के भयो? नानीको बुवा आमा जस्तो लाग्यो, कुरो मिल्यो?
मिल्यो बुढा मिल्यो, कुरो मिलेर छोरी लिएर जानुभयो। कान्छो पछि पछि लागेर गएको छ बिचरा। अब सरसल्लाहमा राम्रैसँग बिहे होला जस्तो छ।
ए ल, राम्रो भइहाल्यो नि। के खाएको छोरो?
आउनु गएको ल दाइ बस्नु, म त उभिँदा उभिँदा ढाडे जे भए पनि ढुक्क भयो कान्छो भाइको।
बस, बस,
हुन्छ दाइ, हुन्छ। यो कुरा म कान्छीलाई पनि भन्छु अनि हामी सबैजना मिलेर जसरी पनि पत्ता लगाउनुपर्छ।
यति बेलासम्म पनि आएन। कति बजीतिर चाहिँ आउँछ होला त है त्यो? कस्तो निलो लागिसक्यो। त्यही भने म केही देखेको छैन। त्यही त।
ल देख्नुभयो त, आयो त फेरि पनि। दाइ कान्छो भाइ आउनु है, आयो त गुन्डा, आउनु है सबैजना,
खोइ, खोइ, भित्र जान्छ। बहिनीलाई कराउनु भएको छ। तपाईँले देख्नुभयो? मैले देखाएको छैन। तैँले भेटिस्? ला, भुइँको पो खिचिरहेको। हे भगवान्, अब के गर्ने? जाऊ, बहिनीलाई कराउनु।
को हो?